नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, नेपाली राजनीतिमा अहिले नयाँ र पुराना अनुहारबीच स्वार्थको लडाईँ चलिरहेको छ। पुराना राजनीतिक दल र नेताहरूले वर्षौंदेखि मुलुकको बागडोर सम्हाल्दै आए पनि जनभावना अनुसार काम गर्न नसकेपछि गत निर्वाचनबाट वैकल्पिक शक्तिको जबरजस्त उदय भयो। 2069 वैशाख 30 मा भएको स्थानीय तहको चुनावमा काठमाडौँ महानगरको मेयरमा बालेन शाह, धनगढी उपमहानगरको मेयरमा गोपी हमाल र धरान उपमहानगरको मेयरमा हर्क साम्पाङ राईको उदय भयो। सोही वर्ष मङ्सिर 4 मा भएको संघीय चुनावमा रवि लामिछाने नेतृत्वको रासोपा, सीके राउत नेतृत्वको जनमत र रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्तिको उदय समेत पुराना पार्टी अनि नेताले जनभावना अनुसार काम गर्न नसक्नुको जनाउ घन्टी थियो। दशकौंदेखि पुराना राजनीतिक दललाई परीक्षण गरिरहेका नेपाली जनताले नयाँ वैकल्पिक शक्तिका रूपमा नयाँ अनुहारलाई अहिले पनि आशाको केन्द्रमा राखेका छन्। तर नयाँ भनिएका आशा गरिएकाहरू नै पछिल्लो समय जिम्मेवारी बिर्सिएर सस्तो लोकप्रियतामा रमाउँदा नेपाली जनताको सपनामा कालो बादल मडारिने सम्भावना बढ्दो छ। रवि बालेन जस्ता नयाँ शक्तिलाई तह लगाउन एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले चालेका कदम र चरम निराशाले बढ्दै गरेका अपराधका घटनाका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। वर्तमान नेपाली राजनीतिमा चर्चामा रहेका नाम हुन् गगन, रवि, बालेन, हर्क र गोपी। सुहाउँदो उमेर र नेतृत्व लिन सक्ने क्षमता र हुटुटी भएका यी अनुहारबाट नेपाली जनताले ठूलो अपेक्षा पनि राखेका छन्। तर पछिल्लो समय यी आशा गरिएका युवाहरू नै एक आपसमा भिडिरहेका छन्। युवाहरू नै एक आपसमा भिड्दै गर्दा पुराना र पटक पटक मुलुकको बागडोर सम्हालेका ओली, प्रचण्ड र देउबालाई हाई सन्चो भएको छ। अझ चौतर्फी चासोसहित काठमाडौँ महानगरका मेयर बालेनको कदमलाई आम नेपालीले हेरिरहँदा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली र सिङ्गो एमाले पंक्ति नै बालेनका विरुद्ध उत्रिएको छ। आखिर किन एकअर्का विरुद्ध भिड्दैछन् त बालेन अनि ओली? बाँकी हेरौँ यो रिपोर्टमा।
कागले कान लग्यो भनेर हल्ला गर्दैमा कागको पछि लाग्ने होइन, आफ्नो कान छाम्ने हो। सर्वोच्च अदालतको आदेश आएपछि हामी काठमाडौँ महानगरले सो आदेशलाई सूचित गर्दै बागमती विष्णुमतीमा 40 मिटर, टुकुचाको 20 मिटर वरिपरि निर्माण निषेधित क्षेत्र जानकारी गराएका हौँ। त्यो जग्गामा अब थप संरचना बनाउन पाइने छैन। अदालतको आदेश अनुसार जनताले आफ्नो जग्गा उपभोग गर्नबाट रोकेको छैन भने नेपाल सरकारले चाहेमा मुआब्जा दिएर मात्र जग्गा अधिग्रहण गर्न सक्नेछ। अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरेर पार्टीको नेता कार्यकर्ताले जनतामाझ भ्रम नछर्नुहोला। यो हो सोमबार दिउँसो काठमाडौँ महानगरका मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा राखेको स्ट्याटस। यो पोस्ट आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा एमाले बागमती प्रदेशका इन्चार्ज डाक्टर राजन भट्टराई, जिल्ला अध्यक्ष दीपक निरौला, महानगरकी उपप्रमुख सुनिता डङ्गोल, पूर्व मेयर विद्यासुन्दर साखीसहितको प्रतिनिधि मण्डलले प्रधानमन्त्री ओली समक्ष भेटेर ज्ञापन पत्र बुझाएको प्रतिक्रियाको थियो। सर्वोच्च अदालतले पुस 3 मा काठमाडौँ उपत्यका नदीको बाब क्षेत्र बाहेक थप 20 मिटर छाड्नुपर्ने परमादेश जारी गरेसँगै मेयर बालेन शाहले अदालती फैसला कार्यान्वयनबारे सामाजिक सञ्जाल मार्फत नै सार्वजनिक सूचना जारी गरेका थिए। यसपछि बागमती प्रदेशका एमाले नेताहरू बालेन विरुद्धको मोर्चाबन्दीमा कसिएका थिए। आइतबार प्रधानमन्त्री ओलीको सरकारी निवास बालुवाटार पुगेका नेताहरूले महानगरको सूचना सम्पत्ति भोग गर्न पाउने नागरिकको संवैधानिक अधिकारको व्यवस्था विपरीत रहेको ब्रिफिङ गरेका थिए। महानगरपालिकाले जारी गरेको सूचना खारेज नभए असामान्य परिस्थिति सिर्जना हुने चेतावनी समेत नेताहरूले एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई दिए। ओली पनि के कम, बालेनका हरेक सकारात्मक कदम समेत उनका लागि विगतदेखि नै टाउको दुखाइ बन्दै आएका थिए। चाहे अनाधिकृत संरचनामाथि डोजर चलाउँदा होस् वा खोला खोला अवकाश जग्गा अतिक्रमण गरेर बस्दै आएको सुकुम्बासी बस्ती हटाउने विषयमा अनि न्युरोड क्षेत्रको फुटपाथ चौडा अभियान, यी हरेक कदममा कतै न कतै एमाले अध्यक्ष ओली र उनको पार्टी पंक्तिले असहयोग गर्दै आएको थियो। एमाले अध्यक्ष ओलीले त सुकुम्बासीका परालका छाप्रा भत्काउन डोजरको बल नदेखाउन मेयर बालेनलाई चेतावनी नै दिएका थिए। खोला अतिक्रमण गरेर बस्ती बसेको र वर्षेनी बाढी डुबानको शास्ति बेहोर्नुपर्ने अवस्थालाई रोक्न ढिलै भए पनि अदालतले सकारात्मक फैसला सुनाएको भन्दै चौतर्फी बहस भइरहेको छ। यता अदालती फैसलामा धावा बोल्दै एमाले नेताहरू काठमाडौँ महानगरमा नदीको दायाँ बायाँ छोड्न निर्धारण गरिए भन्दा थप 20 मिटर जग्गामा निर्माण निषेध गर्ने अदालती आदेश नै बदरको माग गरिरहेका छन्। सर्वोच्च अदालतको फैसलामा न्यायिक पुनरावलोकन गर्न समेत एमाले नेताहरूले सुझाव दिएका छन्। सर्वोच्च अदालतको फैसला अनुसार काठमाडौँ महानगरपालिकाले नगर प्रमुख स्तरीय निर्णय गरी तोकिएको मापदण्ड विपरीत हुने गरी नक्सा पास अनुमति नदिने सूचना जारी गरेको थियो। अदालतको फैसलाबारे जानकारी गराउँदै कार्यान्वयनको पहल थाल्दा आखिर मेयर बालेन किन एमाले पङ्क्तिको तारो बने? एमालेका प्रमुख सचेतक महेश बर्तौलाले यसअघि मेयर शाहलाई निम्छरो, अशिष्ट र उद्दण्डताका गतिविधि गरेर पदीय मर्यादालाई होचो नबनाउन दिएको सुझाव अहिले एमाले पङ्क्तितिरै फर्किएको छ।
महानगरपालिकाका मेयरजीले जुन ढङ्गबाट असाध्यै तल्लो स्तरबाट टिप्पणीहरू जसरी गरिरहनु भएको छ यो राम्रो होइन। उहाँ स्वयं त्यो संस्थाको गरिमालाई गिजाइरहेको छ। मेयर जस्तो एउटा मर्यादित सम्मानित पदलाई उहाँले गरेका टिप्पणीहरूले असाध्यै वास्तवमा होचो बनाइरहेको छ। स्वयं उहाँले सोच्नुपर्छ, एउटा युवा धेरै जनताले आशा पनि गरेको अवस्था हो उहाँप्रति, त्यसकारण त्यो भरोसा र आशा जागेर उहाँ मेयरको त्यति गम्भीर महत्त्वपूर्ण गरिमामय जिम्मेवारीमा हुनुहुन्छ। तर उहाँले यो देशको नेतृत्वहरूप्रति, पूर्व प्रधानमन्त्रीहरूप्रति जुन ढङ्गबाट असाध्यै निम्छरो तरिकाले अशिष्ट उदण्ड तरिकाका साथ जे प्रस्तुति गरिरहनु भएको छ यो राम्रो छैन। यसले इतिहासलाई अवमूल्यन गर्ने, नेतृत्वमाथि गाली गलौज गर्ने, कहिले सिंहदरबार जलाइदिन्छु भन्ने, कहिले कहाँ, यस प्रकार राज्यका विद्यमान कानुनी प्रबन्धहरूलाई नै चुनौती दिने गरी एकजना मेयरले जे हरकत गरिरहेको छ यो राम्रो होइन। कानुनी शासनको पक्षमा उभिएका, राष्ट्रको हितको पक्षमा उभिएका सबै शक्तिहरू, सबै व्यक्तिहरू वा जोसुकै हुन् तिनमाथि गलत ढङ्गबाट नकारात्मक टिप्पणी गरेर ताच्ने शैलीका साथ जे श्रृङ्खला अवलम्बन भइरहेको छ यो सच्याउनु पर्छ उहाँले।
कानुनी राज्य विधिको शासनको वकालत गर्ने प्रधानमन्त्री ओली आइतबार नेकपा एमाले काठमाडौँ कमिटिका नेताहरूले महानगरपालिकाले जारी गरेको सूचना खारेज गर्न र सर्वोच्चको फैसलामा न्यायिक पुनरावलोकनको माग सुनाउँदा दङ्ग परेर सुनिरहेका थिए। एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले दैनिक जीवनसँग जोडिएका समस्या समाधानका लागि सरकारको तर्फबाट गर्नुपर्ने पहल गर्ने, कुनै पनि निकाय र व्यक्तिले व्यवहारिकतालाई ध्यान नदिई निर्णय गर्न नहुने भन्दै बालेन कदमको साङ्केतिक विरोध समेत गर्न भ्याएका थिए। यसअघि मेयर बालेनले सिंहदरबारमा आगो लगाउँछु भन्ने अभिव्यक्ति दिँदा कारबाही गर्न सकिने उपायबारे शीर्ष नेताहरूबीच छलफल नै भएको थियो। बालेनलाई चलाउँदा झन नकारात्मक सन्देश जाने भएपछि तत्कालीन प्रधानमन्त्री प्रचण्ड हच्किएका थिए। ओली बालेनबीच अनेक विषयमा आरोप प्रत्यारोप भए पनि मुख्य विषय न्युरोड सडकको विवाद थियो। फुटपाथ बढाउने भन्दै काठमाडौँ महानगरपालिकाले न्युरोडमा सडक भत्काएपछि डिभिजन सडक कार्यालय काठमाडौँसँग पहिलो विवाद भयो। सडक डिभिजन र काठमाडौँ बीचको तनाव पछि एमाले बालेन बीचको तनावमा परिणत भएको थियो। बालेनले फुटपाथ बढाउन खोज्दा भौतिक पूर्वाधार मन्त्री थिए रघुवीर महासेठ। मन्त्री महासेठसँगै ओलीले विरोध गरेर बालेनलाई आक्रोशित बनाउन भूमिका खेलेका थिए। एमाले अध्यक्ष केपी ओलीलाई गिरिबन्धु प्रकरणमा मुछेर बालेनले पोस्ट गरेपछि यो विषयले सदनमा समेत प्रवेश पायो। एमाले बालेनलाई जथाभावी भ्रम नफैलाउन चेतावनी नै दिएको थियो। यो पनि सुनौ।
केपी ओली जेल बसेको कुरालाई तपाईँले उडाउँदै हुनुहुन्छ। म भन्न चाहन्छु, यदि यस ढङ्गले तपाईँले भण्डाफोर गर्ने हो भने यो त आफ्नै आमाको अस्तित्वमाथि तपाईँले चिथोर्दै हुनुहुन्छ। यी नेताहरूले लडेर ल्याएको लोकतन्त्र यिनै नेताहरूलाई बदनाम गर्दै हुनुहुन्छ। त्यो आफ्नै आमाको अस्मितामाथि प्रश्न उठाए जस्तो हो। बालेनजीलाई म भन्न चाहन्छु, तपाईँको आमा पवित्र हुनुहुन्छ, तपाईँको आमाप्रति शङ्का नगर्नुहोस्, तर तपाईँका गतिविधिले आफ्नै आमाप्रति, आफ्नै आमाको अस्तित्वमाथि, अस्मितामाथि बारम्बार तपाईँ नङ्ग्याउँदै हुनुहुन्छ, प्रश्न उठाउँदै हुनुहुन्छ भने यो समाजलाई तपाईँ कता लाँदै हुनुहुन्छ? तपाईँ काठमाडौँ महानगरपालिकाको प्रमुख हो, यो कुरा पनि नभुल्नका निम्ति म भन्न चाहन्छु।
बालेन र ओलीबीचको वादविवादको श्रृङ्खला काठमाडौँ महानगरको नगरसभा बैठक समय पुगेको थियो। आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गर्न बोलाएको नगरसभाको बैठक एमाले र काङ्ग्रेसका जनप्रतिनिधिले बहिष्कार गरे। यसपछि पुराना राजनीतिक दल र नेताको नामै सुन्न नचाहने बालेनले नगरसभामा काङ्ग्रेस एमालेको धङधङ्गी बोकेर नआउन चेतावनी नै दिए। तत्कालीन प्रधानमन्त्री ओलीले निर्माण नै सम्पन्न नभई 2078 सालमा धरहराको उद्घाटन गर्न पुग्दा तत्कालीन प्रधानमन्त्री ओलीलाई मेयर बालेनले सेतो टावरको संज्ञा दिएका थिए। धरहरामा पार्किङ खुला गरेर ओली र तत्कालीन मेयर विद्यासुन्दर शाक्यमाथि चर्को आलोचना गरेको विषयले समेत राजनीतिक रङ लियो। फागुनमा सुन्धारामा भएको व्यवसायी र महानगर प्रहरीबीचको झडपमा पनि एमाले नेताहरूको हात रहेको भन्दै मेयर बालेनले एमाले अध्यक्ष ओलीमाथि आगो उकालेका थिए। मेयर निर्वाचित हुँदा तबला उपहारसहित आशीर्वाद दिएका ओली पछिल्लो समय बालेनका हरेक निर्णयमा किन खरो आलोचक बनिरहेका छन् त? रासोपा सभापति रवि लामिछानेलाई ओलीले नै साइजमा ल्याएको दावी गरिँदै गर्दा के ओली बालेनलाई असफल बनाएर पुराना पार्टीको विकल्पमा उदाउन सक्ने नयाँ शक्तिलाई रोक्नकै लागि यो सब गरिरहेका छन् कि ओली बालेन प्रवृत्ति नै यस्तै हो? सार्वजनिक कार्यक्रमदेखि सामाजिक सञ्जालसम्म एकले अर्कालाई खुइल्याउने ओली बालेन प्रवृत्तिलाई अहिले धेरैले चासोसहित हेरिरहेका छन्।
अस्थिर राजनीतिले देशको विकासको गति मात्रै रोकिएको छैन, देशमा आपराधिक गतिविधि समेत बढिरहेका छन्। नेपाल प्रहरीको पछिल्लो 5 आर्थिक वर्षको तथ्याङ्कले नै अपराधको संख्या वर्षेनी बढ्दै गएको देखाउँछ। के हाम्रा नेताहरूले राजनीतिक स्थायित्व, विकासको भाषण छाँटेर राज्यकोषमाथि तर मार्दै निराशा नै बढाउने हो त? मधेस प्रदेश, कोशी, काठमाडौँ उपत्यका किन अपराधका हब बन्दैछन्? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विकृत राजनीति, महँगीको मार, जागिर नपाउँदाको पीडा र चिन्ताले देशलाई मात्रै गाँजेको छैन, परिवारमा यी यस्तै कारणले कलह पैदा गरिरहेको छ। समाज अनि व्यक्ति व्यक्तिमा बढ्दै गरेको निराशाले अपराध बढाइरहेको छ। खोजी मरे नपाइने जागिर, अचाक्ली बढेको महँगीले परिवारमा कलह बढाइरहँदा व्यक्ति हत्याका गम्भीर अपराध, बलात्कारदेखि वित्तीय अपराधसम्मले देशलाई आक्रान्त बनाएको छ। देशमा भ्रष्टाचार, चरम निराशाले राजनीतिक वितृष्णासँगै अपराध बढाइरहेको बारे थप प्रसङ्ग जोड्नेछौँ, यो रिपोर्ट हेरौँ।
एक वर्षमा 59,204वटा आपराधिक घटनाको मुद्दा दर्ता। यसले नै देखाउँछ हाम्रो देशमा अपराधी अघि अघि, सुरक्षा संयन्त्र पछि पछि छ भन्ने तथ्य। अझ बाहिर गएर नल्याइएका, प्रहरीमा मुद्दा दर्ताको प्रक्रियासम्म नपुगेका गुपचुपका घटनाहरू त देशभर कति छन् कति। 2077 भदौमा खडक नगरपालिका 11का दुईजना किशोरीमाथि भएको बलात्कार प्रयासको घटना समाजमै गुपचुप पारियो। असोजमा सिराहाको विष्णुपुर गाउँपालिकाबाट 10 लाख रुपैयाँमा लिने दिने गरी बलात्कार घटनामा मिलापत्र गराउँदै गर्दा 8 जना पञ्चलाई प्रहरीले पक्राउ गरेको घटना होस् वा 2078 पुसमा जनप्रतिनिधि शिक्षक सहितका समाजका अगुवाईकै पहलमा बलात्कार जस्तो जघन्य अपराधमा 3 लाख लेनदेन गर्ने गरी कैलालीको घोडाघोडी नगरपालिकामा मिलापत्र गराउने वडाध्यक्ष सहित 5 जनालाई प्रहरीले पक्राउ गरेको घटना। यी प्रतिनिधि घटनाले ठूला ठूला पहुँचवालाहरूको अपराध समाजमै दबाउने गरिएको तथ्य बुझाउँछ। कतिपय घटना लेनदेन नमिल्दा मेलमिलापपछि पनि बाहिर आएर प्रहरी हुँदै अदालतसम्मै पुगेका पनि छन्। जबरजस्ती करणी सम्बन्धी कसुरमा 2507वटा उजुरी आर्थिक वर्ष 2080-81मा प्रहरीमा दर्ता भएको तथ्याङ्कले पनि अपराधको श्रृङ्खलामा बढोत्तरी भएको देखाउँछ। हुन त पछिल्लो समय अपराधका स्वरूपहरू बदलिन थालेका छन्। प्रहरी तथ्याङ्कले अन्य अपराधका तुलनामा आर्थिक अपराधको संख्या बढेको देखाउँछ। वैदेशिक रोजगारीमा पठाउने भन्दै ठगी गर्ने, रकम नभएको बैंक खाताको चेक दिने, बैंक खाता ह्याक गरी अनधिकृत रूपमा रकम चोरी गर्ने लगायत आर्थिक अपराधका घटनाले समाज हुँदै देशमा वित्तीय अराजकता बढाएको छ। नेपाल प्रहरीले उपलब्ध गराएको पछिल्लो 5 आर्थिक वर्षको तथ्याङ्कले अपराधको संख्या वर्षेनी बढ्दै गएको देखाएको छ। प्रहरीका अनुसार चेक अनादरको मुद्दा बढी मात्रामा दर्ता भएका छन् भने काठमाडौँ उपत्यकामा आर्थिक गतिविधि केन्द्रित हुँदा आर्थिक अपराधको घटना वर्षेनी बढ्दै गएका छन्। आर्थिक वर्ष 2077-78मा देशभर विभिन्न प्रकृतिका 40,120 आपराधिक घटनाको मुद्दा दर्ता भएकोमा गत आर्थिक वर्ष 2080-81सम्म आइपुग्दा त्यो संख्या बढेर 59,204 पुगेको छ। आर्थिक वर्ष 2078-79मा 46,902 र आर्थिक वर्ष 2079-80मा 56,323 मुद्दा प्रहरीमा दर्ता भएका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा 5.11% मुद्दा दर्ता भएको बताइएको छ। गत वर्ष सबैभन्दा बढी काठमाडौँ उपत्यकामा 17,045 मुद्दा दर्ता भएको प्रहरीले जनाएको छ। पछिल्लो समय सबैभन्दा धेरै आर्थिक अपराधको उजुरीमाथि प्रहरीले अनुसन्धान गर्नु परिरहेको छ।
केही प्रतिशतले पोहोर सालको भन्दा यो वर्ष अपराधको तथ्याङ्क बढेको देखिन्छ। तथ्याङ्कले अपराध बढेकै देखाउँछ। जस्तो 76-77मा हेऱ्यौँ भने 41,000 प्लस मुद्दा दर्ता भएका थिए। त्यसैलाई फेरि 77-78मा आउँदा 40,000मा घट्यो।
अनि फेरि त्यसपछि क्रमशः 78 79, 79 80 र 80 81 को भर्खरै सकिएको वर्षको तथ्याङ्क हेर्दाखेरि क्रमशः तथ्याङ्कले अपराध दर्ता भएको सङ्ख्या बढेकै देखाउँछ। यो अपराध बढेको तर्फ हेर्दाखेरि मूलत ब्याङ्किङ कसुर अथवा आर्थिक अपराधहरू बढेको देखिन्छ सबैतिर। चाहे त्यो ब्याङ्किङ कसुर अन्तर्गत चेक बाउन्सको केस होस् वा ठगी होस्, वैदेशिक रोजगारको ठगी, जग्गामा ठगी, रोजगारी दिलाइदिन्छु भनेर गरिने ठगी, त्यस्तै अब विदेश पठाइदिन्छु भनेर गर्ने ठगी, अब शैक्षिक कार्यक्रम अन्तर्गत शैक्षिक परामर्शको नाममा गरिने ठगी लगायतका ठगीका घटना पनि यही आर्थिक अपराध अन्तर्गतै परे। यसमा पनि वृद्धि भएको देखिन्छ। समग्रमा आर्थिक अपराध बढेको देखिन्छ। त्यसपछि अर्को महत्त्वपूर्ण विषय र हामी गम्भीर हुनुपर्ने विषय भनेको आत्महत्याका घटनाहरू बढेका देखिन्छन्। आत्महत्याका घटना बढ्नु निश्चित रूपमा सबैलाई चिन्ता र चासोको विषय हो र यसमा यो चिन्ता गरेर सबैले सामूहिक रूपमा यसलाई घटाउनेतर्फ, न्यूनीकरण गर्नेतर्फका सत्प्रयासहरू हामीले बढाउनु पर्ने हुन्छ। त्यसपछि लागु औषधका घटनाहरू पनि अलिकति थोरै, धेरै ठुलो होइन, थोरै बढेकै देखिन्छ। चोरीका घटना सामान्य झन्डै झन्डै बराबर जस्तै छ। जबरजस्ती करणीको घटनाहरू बढेका छन्। सवारी दुर्घटना, सवारी ज्यान हुँदाखेरि घटना मुद्दा दर्ता पनि हुने भयो। सवारी दुर्घटनाबाट उत्पन्न हुने घटनाहरू पनि बढे। प्रकोपको कारणले पनि, विपदको कारणले पनि भएका घटनाहरू पनि बढेकै छन्।
प्रहरीसम्म आइपुगेका देशभरका आपराधिक घटनाले हाम्रो समाज सुरक्षित छ वा असुरक्षित छ भन्ने तथ्यलाई उजागर गरेको छ। 5 वर्षअघि 40,120 आपराधिक घटनाको मुद्दा दर्ता भएकोमा गत आर्थिक वर्षमा यो संख्या बढेर 59,204 पुगेको छ। यसले अपराध श्रृङ्खलाको ब्रेक नभई नयाँ नयाँ आयाम थपिएको देखाउँछ। प्रहरीका अनुसार मधेसमा सबैभन्दा बढी 9,620, कोशीमा 9,378, लुम्बिनीमा 7,644, बागमतीमा 5,197, गण्डकीमा 4,698, सुदूरपश्चिममा 3,601 र कर्णालीमा 2,020वटा आपराधिक घटनाको मुद्दा दर्ता भएका छन्। प्रहरीको तथ्याङ्कले भित्री मधेसमा सबैभन्दा बढी आपराधिक गतिविधि भएको देखाएको छ। पूर्वी तराईमा समेत आपराधिक गतिविधिले समाजलाई आक्रान्त बनाएको छ। हुन त अपराधभित्र राजनीतिकीकरण र राजनीतिमा अपराधीकरण बढ्दा समाज अशान्त बन्यो, असुरक्षित बन्दैछ भन्दै अति भएको राजनीतिमा बारम्बार प्रश्न उठाइएको छ। तर जताततै झाँगिएको स्वार्थको राजनीतिले प्रहरी अनुसन्धानमा समेत चुनौती थपिदिएको छ।
त्यहाँ संलग्न भएका व्यक्तिमाथि सम्बन्धित निकायको निगरानी चाहिँ हुन जरुरी छ। तर निगरानी गर्ने व्यक्तिलाई नै राजनीति संरक्षण प्राप्त भएका व्यक्तिले चाहिँ प्रयोग गरिदिने हुनाले यो चाहिँ अवस्था अहिले चाहिँ देखिरहेछ। जहाँ तहीँ सरकारको चाहिँ भूमिका त देखिसके, नागरिक केन्द्रित हैन, नागरिक मैत्री सर्भिस दिनमा त सबै पोलिटिकल पार्टीहरू सबै सरकारहरू चुकेको हो नि त, त्यसमा त दुई मत छैन।
गत वर्ष सबैभन्दा बढी 13,263 बैंकिङ कसुर सम्बन्धी मुद्दा दर्ता भएको प्रहरीको तथ्याङ्क छ। सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता सम्बन्धी 10,756, आत्महत्या 7,194, लागु औषध 4,379वटा मुद्दा दर्ता हुँदा 3,578वटा मुद्दा भने चोरीसँग सम्बन्धित रहेका छन्। यस्तै जबरजस्ती करणी 2,507, ठगी 1,874, सवारी ज्यान 1,775 र ज्यान मार्ने उद्योग सम्बन्धी 1,019वटा मुद्दा दर्ता भएको प्रहरी तथ्याङ्कले देखाउँछ। भूमण्डलीकरणले ल्याएको परिवर्तन, प्रविधिको तीव्र विकास तथा आर्थिक गतिविधि चलायमान हुँदा परम्परागत प्रकृतिका अपराधका तुलनामा आर्थिक र साइबर अपराधका घटना बढेको प्रहरी विश्लेषण छ। बढ्दै गरेको अपराधका श्रृङ्खलालाई प्रहरीले कसरी लिएको छ त?
अपराध न्यूनीकरण गर्नलाई नम्बर 1 त अपराध गर्ने क्रियाकलापलाई नरुचाउने समाज हुनुपर्छ। समाजले असभ्यता देखिने कानुन विपरीतका कुराहरू रुचाउनुहुन्न। अपराध गरेपछि उन्मुक्ति पाइँदैन, कानुनी दायरामा आइन्छ, स्वदेशमा लुके पनि विदेशमा गए पनि प्रहरीले जहाँबाट पनि पक्रन्छ भन्ने सन्देश दिँदाखेरि पनि मान्छे अपराध गर्न डराउँछ। अब अर्को भनेको अब शान्ति सुरक्षाको लागि अवलम्बन गर्ने हाम्रा गतिविधिहरू जस्तो नियमित रूपमा गस्ती निगरानी गर्नु, समाजमा गएर समाजमा के कस्ता खराबीहरू छन् त्यसको पहिचान गर्नु, खराबी गर्ने मान्छेहरूको अभिलेख राख्नु, असल मान्छे र खराब मान्छेहरू छुट्याउनु, असल मान्छेको सहयोग लिनु, खराब मान्छेलाई कानुनी दायरामा ल्याउनु जस्ता क्रियाकलाप जुन नियमित रूपमा प्रहरीले गर्छ त्यसको माध्यमले पनि अपराध न्यूनीकरणमा प्रहरीले काम गरिरहेको हुन्छ। नागरिकले पनि प्रहरीका यी सार्थक प्रहरीका यी चाहिँ जुन अभियान छन् यो अभियानमा उहाँहरूले आफ्नो सहयोग बढाउँदै जाँदाखेरि प्रहरीलाई सूचना दिएर प्रहरीको अभियानमा सहयोग गरेर आफै सम्मिलित भएर र आफै सभ्य भएर गर्दाखेरि पनि अपराध न्यूनीकरणमा मद्दत पुग्छ।
हुन त सबैभन्दा धेरै आपराधिक घटनाहरू उजुरीका रूपमा प्रहरीमा पुग्नु सुरक्षा संयन्त्रप्रतिको विश्वास अनि भरोसा पनि हो। प्रविधिको विकाससँगै अपराधको स्वरूप बदलिएको छ, तर हाम्रो प्रहरी सङ्गठन स्रोत साधन, जनशक्ति अभाव जस्ता समस्या झेलेरै भए पनि सुरक्षित समाज निर्माणमा अब्बल देखिने गरेको छ। अपराधका घटना न्यूनीकरण गर्न र अपराधीलाई कानुनी दायरामा ल्याउन निरन्तर क्रियाशील रहेको प्रहरी सङ्गठनलाई सचेत नागरिक, समाजका साथै राज्यको साथ, सहयोग र हौसला पनि उत्तिकै महत्त्वपूर्ण छ।
देशभर बढ्दैछ आपराधिक घटनाको त्रास, अर्कोतिर विकृत राजनीतिले निराशा बढाइरहेको छ। अपराध रहित समाज र देशको परिकल्पना त असम्भव होला, तर राजनीतिज्ञ सुध्रिए, राजनीति सुध्रिए भने पनि आपराधिक गतिविधिहरू न्यूनीकरणमा टेवा पुग्छ। राजनीति भ्रष्टहरूको सञ्जाल नबनोस्, अपराधीले राजनीतिक आश्रय नपाउन्। देश र जनताका पक्षमा भूमिका खेल्नुपर्ने नेताहरू सत्ता, शक्ति र पैसाका लागि मरिहत्ते गर्ने अवसरवादी नबनुन्। नागरिकको तर्फबाट हाम्रो खबरदारी। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।